आजको हाम्रो यात्रा रहेको छ पोखरा नजिकै रहेको कास्कीकोट दरबार। स्वदेशी तथा विदेशी पर्यटकको पहिलो रोजाइ बनेको सुन्दर नगरी पोखराको उत्तर पश्चिममा अवस्थित कास्कीकोट ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाले भरिएको स्थल हो। पुरानो भनाइअनुसार कास्की जिल्लाको नामकरण काश्यप ऋषिको नामबाट भएको मानिन्छ र काश्यप ऋषिले तपस्या गरेको भूमिधामको गरा कास्कीकोटमा अवस्थित छ। महाशिवरात्रि र सतबीज छर्ने दिनमा विशेष मेला लाग्ने यो ठाउँ सूर्योदय सूर्यास्तको दृश्यावलोकन, योग साधना, टेन्ट क्याम्प र धार्मिक कार्यका लागि प्रसिद्ध मानिन्छ। हामीले त्यस ठाउँका स्थानीयसँग पनि धेरै कुराहरू बुझ्यौँ। कास्कीकोटबाट उत्तरमा रहेको अन्नपूर्ण हिमालको मनोरम दृश्य, पूर्वमा सराङकोटसँगको पोखरा उपत्यका, दक्षिणमा हर्पन खोला सहितको फेवाफाँट, पश्चिमतर्फ पञ्चासे काँडे धम्पुस लगायतका डाँडाकाँडाको चारैतिर दृश्यहरू हेर्न मिल्छ। यस कास्कीकोटमा विश्वमै लोपोन्मुख मौलिक सरुन खेल खेलिन्छ। ढाला र तरबारको कौशल देखाउँदै खेलिने यो खेल बडा दशैं फुलपातीको दिनमा धुपी चौरमा खेल्ने गरिन्छ। यस ठाउँमा 22 24 राज्यको पालामा रहेको इतिहासहरू रहेको पाइन्छ। आज यसै सेरोफेरोमा रहेको हाम्रो यात्रा भ्लग रहेको छ। यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। ल अब यात्रा सुरु गरौँ है त। पोखराबाट बाइकमा लगभग आधा घन्टा जस्तो मात्र लाग्ने र सराङकोटको बाटो हुँदै आउन सकिन्छ र जुनै किसिमको साधनहरू पनि मजाले लिएर आउन सकिन्छ।
हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ भनेर है। सबैजनालाई स्वागत गर्दछौँ मेरो दिन डायरी च्यानलमा। आज चाहिँ हामी कास्कीकोटको एक्सप्लोर गरौँ भनेर, कास्कीकोट मात्र नभइकन कास्कीकोटको दरबार मलाई चाहिँ त्यति राम्रोसँग थाहा छैन, तर हाम्रो एक्सप्लोर नेपालको साथीले चाहिँ त्यहाँ गएर चाहिँ पहिलाको इतिहासहरू लुकेको छ, दरबार जाऊँ न भिजिट भन्ने एउटा कुराहरू चलिरहेको थियो। त्यसैले गर्दा आजको भ्लग चाहिँ हाम्रो कास्कीकोटको रहेको छ है। तर यता हामी यो पोखरा सराङकोटको बाटो हुँदै हामी आएको छौँ र यो सराङकोटको यो बिचमा चाहिँ अहिले कस्तो मजाको बनाएर रहेछ क्या। अब पब्लिक शौचालय, मान्छेहरू यहाँ त टन्नै हुँदो रहेछ अहिले त, लाइक सेन्टर जस्तो भएको रहेछ। चटपटेहरूको लस्करै के म देखाइदिन्छु है, लस्करै। अनि शौचालय पनि बनाइदिएको राम्रो, एकदम राम्रो, राम्रो पक्ष भनेको मलाई राम्रो लाग्यो। त्यही भएर यहाँको इन्फर्मेसन चाहिँ दिनुपर्छ जस्तो पनि लाग्यो। अनि यहाँबाट अनि के मेन कुरा के हो भन्दाखेरि पोखरा सिटी राम्रोसँग देख्छ। अनि प्याराग्लाइडिङ बिहान चाहिँ म देखाइदिन्छु, प्याराग्लाइडिङहरू पोखरा मेरो यो गोप्रोले राम्रो सायद तान्दैन होला, यो राम्रो देख्दो रहेछ क्या। पहिला यहाँ केही पनि थिएन, यो चटपटहरू मान्छेहरू पुरा मेला लागेको देख्दो रहेछ क्या, हेर्नु टन्नै हुँदो रहेछ। उहाँ शौचालय पनि यहाँको छ, त्यहाँ महिला पुरुष, तर सशुल्क पैसा लाग्दो रहेछ, सायद यतैकै संरक्षणको लागि, यतैकै सरसफाइको लागि होला है। तर राम्रो देखिन्छ, राम्रो लाग्यो। जस अर्को नयाँ खालको चहल पहल बढेको कि यहाँ सेन्टर जस्तो भएको, कुनै एरियामा त्यो जाँदाखेरि त्यो सेन्टरमा त्यो बसेर बिताउने ठाउँ हुन्छ नि, लाइक त्यस्तै देखाएको छ यो ठाउँमा चाहिँ, राम्रो देखाएको छ।
अच्छा,
अलिकति स्टिक चाहियो कि मलाई मोबाइलमा हाल्नलाई।
फाइनल्ली के भन्ने, बल्ल त बाइक राख्ने ठाउँमा आयो। अब हामी माथि सायद उक्लिन्छौँ। हाम्रो गिम्बल पनि अब चाहिँ यहीँ सेट गरेर चाहिँ बोक्दै हिँड्ने भनेर अलिकति यो ग्याजेट्सहरू चाहिँ दुःख क्या, त्यो खिच्दा फेरि जति भयो बोकेर हिँड्दा एकदम त्यो सेफ्टी अप्नाउनु पर्ने, बोकेर हिँड्दा धेरै दुःख। तर हाम्रो ट्राभल फिल्म मेकिङको बिस्तारै यसरी नै अब पछि त्यो ट्राभल फिल्मिङहरू गर्ने अब इच्छाहरू त भयो। सँगसँगै हाम्रो हिमालय चाहिँ यहाँ फिट गर्दैछ। Gimbal fit Sony A6400 fit गर्दैछ। उहाँबाट जाने हो हामी।
त्यो हल्ला अलिकै मान्छे
यहाँबाट के त्यो दरबार जान कति टाइम लाग्ला?
यहाँबाट छिटो छिटो हिँड्नुभयो भने 15-20 मिनट लाग्ला, ढिलो हिँड्नुभयो भने 1.5 घन्टा 1 घन्टा लाग्ला,
कहाँ एक घन्टै लाग्ला,
ढिलोमा
ढिलोमा आधी घन्टा लाग्ला,
आधी घन्टा
एक घन्टा होला हामीलाई त लाग्छ।
आधी घन्टा त लाग्छ।
ऊ धेरै ऊ दरबार ऊ त हेर्नु दिदी,
भयो है।
सुस्त सुस्त हिँड्नुभयो भने आधा घन्टा लाग्छ क्या।
त्यो त नि दरबार
ए
15-20 मिनट लाग्छ।
माथि के त्यो होमस्टे खालको उसहरू होटेलहरू पनि छ?
उता हो त्यो भयो, उता
कहाँ हो भन्नाले यही बाटो कि यताबाट जाने?
त्यताबाट त्यो माथि माथिबाट मिल्दैन, यहीँ तलबाट जाने।
अँ
त्यहाँ
खासै भन्छ सकिन्न रहेछ।
मान्छेहरू त्यहाँ बस्यो भने अनि बिहान घुम्न जान्छ त्यता?
बिहान पूजा गर्न जान्छन्, दिउँसभरि बस्छन्, बेलुका फर्किन्छन्।
अँ त्यहाँ मान्छे कि अनि हुन्छ कि हुँदैन कोही त्यहाँ?
पूजा गर्ने मान्छे यहाँबाट बोलाएर लानु।
अँ ए पूजा गर्नु पर्यो। खास मन्दिर हो कि दरबार हो?
मन्दिर हो,
दरबार चाहिँ
दरबार पनि त्यही हो, मन्दिर पनि त्यही हो।
ए ए ए ए ए ए तर त्यहाँ पनि त्यो लोकल मान्छेहरू त भेट्छ होला नि?
हजुर, लोकल मान्छेहरू हामी नै हो लोकल त त्यहाँ।
लोकल मान्छेहरू के हो? ए ल ठिक छ नि। मेन यो द्वार चाहिँ यही हो?
हजुर, यताबाट यतैबाट जानुभयो भने सिँढी सिँढी भेट्नुहुन्छ, सिँढी नछोडिकन जानु माथि नै पुग्नुहुन्छ, दरबारमै पुग्नुहुन्छ।
ए उता हजुर हजुर। ए हजुर हजुर हुन्छ। ए अर्को बाटो नि कताबाट मान्छे झरेको जस्तो देखेँ, त्यो त चढेको कता हो?
हजुर,
अर्को बाटो छ कि छैन?
यताबाट जानुभयो भने यो सिँढी सिँढी छैन, अप्ठ्यारो छ बाटो।
हजुर हजुर
जान त उता पनि छ त्यो सानो मन्दिर, ए चौध यो माथि सिधै जानु, त्यहाँ प्रतीक्षालय जस्तो छ, त्यहाँबाट यतापट्टि जानुभयो भने त्यताको मन्दिर पुग्नुहुन्छ।
हजुर
त्यो सिँढी नछोडिकन जानुभयो भने त्यो दरबार मन्दिर पुग्नुहुन्छ।
हजुर हजुर। ए ल हामी चाहिँ अब त्यो दरबार सायद हाम्रो लागि 45 मिनट त लाग्ला है।
आफैले कुरा मैले भन्न त पाउँदिनँ।
लुइस त एसटी गर्नु।
ल है गाइस, हाम्रो अब ट्राभल सुरु हुने भयो। यहाँबाट ट्राभल भन्दा नि अब हिँडाइ सुरु हुने भयो। यहाँबाट प्रवेशद्वार कास्कीकोट सहयोग समाज कतारद्वारा निर्मित गुप्त कालिका मन्दिर प्रवेशद्वार, गुप्त कालिका पनि भन्दो रहेछ। यहाँ निर्माण कार्य अझै पनि स्टिल भइरहेको रहेछ। हेट सिँढी बाटो रहेछ, अलि उकालो उकालो तर सिँढी बाटो। केटाहरू फ्ल्याट हुने भयो, इन्क्लुडिङ मी। आया झन् गाह्रो हुँदो रहेछ फिटनेस छोडेपछि।
यस कास्कीकोटमा पुरानो इतिहास लुकेको कुरा मात्र नभई हाल पिकनिक लगायत फिल्म सुटिङ, क्याम्पिङ जस्ता कार्यक्रमहरूको लागि बेस्ट प्लेस हुन सक्छ। यस कास्कीकोट शाहवंशीय राजाहरूको उद्गम स्थल हो। यहाँका राजा कुलमण्डल खाँडले शाह पदवी धारण गरेको, उनकै पुस्ता लमजुङ हुँदै गोर्खाका राजा भएको र पृथ्वीनारायण शाहले ससाना 22 24 राज्यहरूलाई एकीकरण गरी आधुनिक नेपालको निर्माण गरेको इतिहासमा उल्लेख छ।
यस कास्कीकोट दरबारसँगै रहेको शक्तिपीठ गुप्तकालिका मन्दिर धार्मिक आस्थाको महत्त्वपूर्ण धरोहर हो। वडा दशैं अवधिभर र चैते दशैंमा दर्शनार्थीहरूको घुइँचो लाग्ने यस मन्दिरमा पञ्चबलि दिई विशेष पूजा आजा गरिनुका साथै भव्य मेला लाग्ने गर्दछ।
फाइनल्ली आइपुग्यौँ हामी कास्कीकोट दरबार। दरबार भन्दो रहेछ है। यो चाहिँ 2200 2400 राज्यको पालामा हो। अहिले इन्फर्मेसनहरू हामी पछि न्यारेसनमा पनि दिनेछौँ है। सँगसँगै यसलाई चाहिँ पूजाको लागि चाहिँ कालिका मन्दिर पनि भन्दो रहेछ, पूजाको लागि पनि आउँदो रहेछ। यहाँ कतिजना चाहिँ घन्टीहरू बजाउँदैछ है। सर एकचोटि देखाइदिन्छु, अलिक वाइटमा देखाउन मिलेन क्या, जस्ट लगभग यही नै हो सर। र यो रहेछ। तर लोकेसन चाहिँ एकदम राम्रो छ। यो अहिले त हिमाल पनि देखेको छैन, यहाँबाट पोखरा देखिँदो रहेछ, ताल मजाको छ। उता मन्दिर जाने बाटोहरू रहेछ, सराङकोट पनि जान मिल्दो रहेछ उता। अनि उता पनि रहेछ के त्यो डिल जस्तो बार लगाएको, अनि कस्तो मजाको ठाउँहरू पनि आउँदो रहेछ, मजाले देखिन मिल्छ र धेरै राम्रो ठाउँ रहेछ। हामी स्टिल यहीँ छौँ दरबारभित्र है। दरबार चाहिँ ठिक्कको रहेछ। पहिला पहिला ठुलै खालको थियो होला, अहिले यसलाई पनि मर्मतमा गरे रहेछ, रिनोभेसनहरू गरे रहेछ। यो उसहरू पिल्लरहरू कस्तो राम्रो पक्की पक्की छ कि, कस्तो नयाँ डिजाइनको पक्का दरबारको टाइपको, त्यो ढोकाहरू पनि त्यस्तै खालको रहेछ क्या, कस्तो राम्रो छ। तर भित्र चाहिँ केही पनि नरहेछ है, अलिक अझै पनि खाली खाली रहेछ। म देखाइदिन्छु, यस्तो रहेछ। अनि कतिपय कुराहरू चाहिँ यहाँ रिनोभेसनको लागि राखेको रहेछ यो। अनि यो सेकेन्ड यो डोर पनि यो रहेछ क्या, तर अँध्यारो छ यहाँ। यसरी यो खाली खालको रहेछ, तर दरबार भनेर एउटा सेटअप चाहिँ यसरी भएको रहेछ। सायद पछि केही कुराहरू पनि हाल्छ होला।
आशा गर्छौँ तपाईहरूलाई यो भ्लग इन्फर्मेसनले ठुलो काम दिनेछ भनेर। एकपटक भए पनि कास्कीकोट घुम्नुहोला।
मनको कोठामा जहाँ कोही थिएन त्यहाँ तिमी आई बस्यौ। होइन होइन भन्दा भन्दै मनलाई रोक्दा रोक्दै तिमीसित प्रीत बस्यो। मनको कोठामा जहाँ कोही थिएन त्यहाँ तिमी आई बस्यौ। होइन होइन भन्दा भन्दै मनलाई रोक्दा रोक्दै तिमीसित प्रीत बस्यो। तिम्रो आँखाले दिलैमा चोट पार्यो, तिम्रो मुस्कानले निशब्द बोल बोल्यो।